भनिन्छ भगवानलाई सबैले देख्दैनन्, तर ती असहायलाई गएर सोध्नुस् जसले विपद परेका बेला मान्छेकै रूपमा भगवानलाई देख्ने गरेका हुन्छन्। उनीहरूका लागि ती व्यक्ति भगवान बनेर आउँछन् जो संकटमा परेका बेला उनीहरूलाई सहयोग गर्दछन्। गम्भीर प्रकृतिका रोगबाट ग्रस्त मानिसहरू जब आर्थिक अभावका कारण जीवन मृत्युसँग लडिरहेका हुन्छन्, त्यति बेला उनलाई बचाउन अघि आउने व्यक्ति भगवान भन्दा कम हुँदैनन्। अर्घाखाँची स्थायी घर भएका खिमलाल बेलवासे र बिमला बेलवासेले छोरोको उपचारमा सहयोग गर्न मानिसहरूमा भगवानकै रूप देखिरहेका छन्। अनुहारभरि दाना आउने गम्भीर अनि दुर्लभ रोगबाट पीडित अर्घाखाँची जिल्लाको भूमिका स्थान वार्ड नम्बर 2 का 7 वर्षीय बालक विशेष बेलवासेलाई सहयोग गर्ने हातहरू अगाडि बढिरहेको छ। केही समय अघिदेखि आर्थिक सहयोगको अपिल गरिरहेका उनीहरूलाई अहिले अखिल भारत नेपाली एकता मञ्च राजस्थान हरियाणा संयुक्त राज्य समिति अन्तर्गत पन्जाबको फरीदकोट नगर समितिले 48,000 नेपाली रुपैयाँ आर्थिक सहयोग गरेको छ। बुबा खिमलाल बेलवासे र आमा बिमला बेलवासेका छोरा विशेष बेलवासेको नेपालका ठूला अस्पतालहरूमा उपचार गर्दा समेत ठिक नभएपछि भारतको राजधानी दिल्लीको एम्स अस्पतालमा उपचार चलिरहेको छ। बुबा खिमलालको पनि आर्थिक सहयोगमा दुवै मृगौलाको उपचार गरिएकाले उनीहरू पैसाको अभावमा छोरोको उपचार गराउन असमर्थ छन्। पन्जाबको फरीदकोट नगर समितिको टिमले संकलन गरेको सो रकम अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्का, केन्द्रीय सदस्य कमला थापा, युपी हरियाणा संयुक्त राज्य समिति उपाध्यक्ष कमला थापा र फरीदकोट नगर समिति सदस्य प्रदीप शर्माले एम्स अस्पताल पुगेर पीडित परिवारलाई आर्थिक सहयोग हस्तान्तरण गरेका हुन्। अखिल भारत नेपाली एकता मञ्चले विशेष बेलवासेको उपचारका लागि सरकारी सहयोग जुटाउने प्रयास गर्ने पनि प्रतिबद्धता गरेको छ। आर्थिक सहयोगका लागि अखिल भारत नेपाली एकता मञ्चप्रति आभार व्यक्त गर्दै पीडित आमा बुवाले छोरोको अवस्था गम्भीर र उपचार महँगो भएकाले उसलाई बचाउने अभियानमा सहयोग गर्न पुनः अपिल गरेका छन्। यदि तपाईँहरू पनि विशेष बेलवासेलाई सहयोग गर्न चाहनुहुन्छ भने भारतीय मोबाइल नम्बर 8929453149मा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ।